Welcome back, learners. I am thrilled to be here with another advanced daily use phrase for you. In this video, we'll explore phrases that are commonly used in everyday conversations, which can greatly enhance your English skills. I hope you find this content both informative and enjoyable. Please subscribe to my channel for more English lessons in Nepali. And don't forget to hit the notification bell so you never miss an update. Without further ado, let's dive into the video and start learning together. So आज चाहिँ मैले फेरि दैनिकी बोलीचालीमा हुने हैन प्रयोग हुने चाहिँ फ्रेजहरू, इडियमहरू लिएर आएको छु हैन। तपाईहरुलाई म के भन्छु भन्दाखेरि दैनिकी बोलिने ती वाक्यहरू, सेन्टेन्सहरू भन्दा पनि यस्तो फ्रेजहरूद्वारा चाहिँ तपाईले बोल्न सिक्नुहोस् क्या है, जुन चाहिँ तपाईहरुको लागि एकदम राम्रो हुनेछ क्या। तपाईको इङ्ग्लिस बोलीचालीमा चाहिँ फ्लुएन्सी लिएर आउँछ क्या यसले। तपाईहरुले सिक्नुहुन्छ एक एउटा सेन्टेन्स गरेर दैनिकी बोलिने सेन्टेन्सहरू के के हो, कसरी बोल्ने भनेर सिक्नुहुन्छ। त्यो सिक्नुभन्दा यो सिक्नुहोस्, यसबाट तपाईहरुले एउटा फ्रेज मात्र सिक्नुभयो भने त्यसबाट तपाईहरुले हजारवटा सेन्टेन्स बनाउन सक्नुहुन्छ क्या है। म जहिले पनि तपाईहरुलाई रेकमेन्ड गर्छु कि यो फ्रेजेसहरू, यस्तो इडियम्सहरू हैन सिक्नुपर्छ क्या, जसले चाहिँ तपाईको बोलीचाली हुन्छ नि इङ्ग्लिस स्पिकिङमा चाहिँ एकदम यसले फ्लुएन्ट गराउँछ क्या है। ल अब ढिला नगरिकन भिडियोतर्फ लागौँ है त। आजको तपाईको पहिलो फ्रेज रहेको छ हैन ओपन अप भन्ने। ओपन अप अब यो चाहिँ कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ हामीले भन्दाखेरि used to mean becoming more communicative and sharing feelings। मतलब चाहिँ के भन्दा यसको अर्थ हैन कुनै कुरा हुन्छ नि, हाम्रो मनको कुराहरू जुन फिलिङ्सहरू हुन्छ नि खुलेर बताउनु क्या हैन, खुलेर कुरा गर्नु, जसलाई चाहिँ हामीले एउटै शब्दमा भन्न सक्छौँ क्या, ओपन अप भनेर भन्न सक्छौँ है। यसको अर्थ कि आफूमा भएको फिलिङ्सहरू जुन कुराहरू हुन्छ नि खुलेर कसैलाई सेयर गर्नु, बताउनुको अर्थ बुझाउँछ क्या है त। अब यसको चाहिँ तपाईँको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भन्दाखेरि subject plus open up plus other word। अब यो अदर वर्ड यहाँ चाहिँ हामीले हैन जे विषयमा कुरा गर्न खोजेको छौँ र गर्ने हो हैन, त्यो विषयको सेन्टेन्स, त्यो विषयको वाक्य हैन, त्यो वर्डहरूलाई चाहिँ यहाँ राख्छौँ क्या। अब मैले तपाईँहरूलाई बारम्बार भनेको हुन्छु हैन, अब सब्जेक्ट पछाडि ओपन अप राख्ने नै हो भनेर फेरि एकहोरो एउटा दिमागले चाहिँ एकहोरो दिमागले नबुझ्नु होला है। अब यसलाई हामीले धेरै तरिकाबाट युज गर्न सक्छौँ क्या हैन। मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो हिसाबले चाहिँ नर्मली यसरी चाहिँ प्रयोग हुन्छ भनेर subject plus open up plus other word यसरी प्रयोग हुन्छ भनेर बताएको हो क्या है। अब यहाँ विभिन्न अब आउन सक्छ, यसमा अब एडजेक्टिभ अगाडि आउन सक्छ, पछाडि आउन सक्छ हैन। अब त्यस्तै हुन्छ नि विभिन्न नाउन प्रोनाउनहरूको अब सम्मिश्रणहरू हुन्छ, धेरै कुरामा प्रयोग गर्न सकिन्छ हैन। अब यो नबुझ्नु कि सब्जेक्ट पछाडि नै ओपन अप राख्नु भनेर चाहिँ नबुझ्नु होला है। यो चाहिँ अब तपाईँहरूलाई सेन्टेन्स देखाएपछि बुझिहाल्नुहुन्छ नि है। अब लागौँ त यसको पहिलो सेन्टेन्सतर्फ है त। यसको पहिलो सेन्टेन्स रहेको छ She finally opened up about her problems. She finally opened up about her problems. मतलब चाहिँ उनले अन्तत, फाइनली भनेको अन्तत, अन्तमा आफ्नो समस्याको बारेमा खुलेर कुरा गरिन्। मतलब अब यस्तो अवस्था कि पहिला चाहिँ उनले कुरै गर्ने थिएनन् हैन, अन्तमा आएर चाहिँ उनले खुलेर कुरा गरिन् है, आफ्नो समस्या के हो त्यो विषयमा पुरै रूपमा खुलेर कुरा गरिन् भन्ने अवस्था क्या है त। यस्तो ठाउँमा हामीले चाहिँ यो ओपन अपलाई प्रयोग गर्न सक्छौँ। यहाँ चाहिँ तपाईँको पास्टमा प्रयोग भएको भएर हामीले यो ओपनलाई छ नि यसलाई चाहिँ हामीले तपाईँको टेन्स एकर्डिङ चेन्ज गर्न सक्छौँ क्या है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ I find it hard to open up to new people. I find it hard to open up to new people. मतलब चाहिँ मलाई नयाँ व्यक्तिहरूसँग खुलेर कुरा गर्न कठिन लाग्छ हैन। अब यहाँ तपाईँहरूले बुझ्नु होला यो फाइन्ड भनेको छ नि, यो फाइन्डको अर्थ फेरि भन्नु होला कि खोज्नु हैन, भेटाउनु, खोज्नु, अब यस्तो भन्नु होला। यसको जहिले पनि म तपाईँलाई भन्छु एउटै वर्ड मिनिङ, एउटै वर्डको हैन धेरैवटा मिनिङ हुन्छ क्या। फाइन्ड भनेको खोज्नु नै हो, भेटाउनु नै हो भन्ने अर्थमा चाहिँ तपाईँहरू एकहोरो माइन्डले चाहिँ इङ्ग्लिस कहिले सिकिँदैन है। यहाँ फाइन्डको अर्थ के छ थाहा छ? यहाँ फाइन्डको अर्थ लाग्छ भनिएको छ क्या। मलाई नयाँ व्यक्तिहरूसँग खुलेर कुरा गर्न कठिन लाग्छ। I found it भन्यो भने मलाई कठिन लाग्यो यस्तो अवस्थामा क्या है, यो बुझ्नु होला। त्यसै गरी हामी अर्को सेन्टेन्सतर्फ लागौँ त। It's important to open up about your feelings in a relationship. It's important to open up about your feelings in a relationship. मतलब चाहिँ कुनै रिलेसनसिपमा हैन आफ्नो भावनाको बारेमा खुलेर कुरा गर्न जरुरी हुन्छ भनेको क्या। इट्स इम्पोर्टेन्ट, जरुरी हुन्छ। अब कुनै सम्बन्धमा छ नि बस्नुभएको छ तपाईँ, अब तपाईँले खुलेरै कुरा गर्नुभयो भने त्यो सम्बन्ध त टिक्दैन नि, हो, भन्न खोजेको यो हो क्या। It's important to open up about your feelings in a relationship है। यस्तो ठाउँमा हामीले जुन खुलेर कुरा गर्नको लागि अब आफ्नो फिलिङ्स बताउन, आफ्नो समस्या बताउन होइन, आफ्नो व्यवहार बताउन जुन चाहिँ खुलेर कुरा गरिन्छ नि हो, त्यस्तो ठाउँमा चाहिँ हामीले यो ओपन अपको प्रयोग गर्न सक्छौँ क्या है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, He never used to talk about his past, but now he's beginning to open up. He never used to talk about his past, but now he's beginning to open up. मतलब चाहिँ ऊ कहिले आफ्नो विगतको बारेमा होइन, ऊ आफ्नो पास्टको बारेमा कुरा गर्ने थिएन क्या होइन, सोध्यो भने गर्ने नै थिएन, अँ भनेर त्यत्तिकै कुरा गरेर टार्थ्यो भने, तर अहिले चाहिँ खुलेर कुरा गरिरहेको छ है, के भइरहेछ यसलाई खुलेर कुरा गरिरहेछ भन्ने अवस्था क्या। यस्तो ठाउँमा चाहिँ हामीले यो ओपन अप प्रयोग गर्न सक्छौँ है। त्यसै गरी अर्को सेन्टेन्स हेरौँ न, यहाँनिर अर्को सेन्टेन्स रहेको छ, After a few meetings he started to open up about his childhood. After a few meetings he started to open up about his childhood. मतलब चाहिँ अब केही भेटघाटपछि भनौँ न होइन, अब थोरै केही भेटघाटपछि चाहिँ उसले आफ्नो बाल्य अवस्थाबारे चाहिँ खुलेर कुरा गर्न थाल्यो भन्ने अवस्था क्या। अब पहिला चाहिँ गरेको थिएन, बाल्य अवस्था मेरो यस्तो बित्यो उस्तो बित्यो केही पनि भनेको थिएन, कस्तो थियो भन्दा पनि सोद्धा पनि भन्ने थिएन, तर अहिले चाहिँ उसले खुलेर कुरा गर्न थालेको छ है, थाल्यो। उसले आफ्नै बच्चा अवस्थामा चाहिँ यस्तो यस्तो रहेछ भन्ने कुरा चाहिँ उसले गर्यो, खुलेर कुरा गर्यो भन्ने अवस्था क्या है त। मलाई लाग्छ तपाईँहरूले यो फ्रेजलाई चाहिँ एकदम राम्ररी बुझ्नुभयो होला होइन। अब मैले यसमा चाहिँ थोरै सेन्टेन्सहरू बनाएको छु होइन। अब तपाईँहरूले चाहिँ यसैलाई प्रयोग गरेर होइन, यही स्ट्रक्चरलाई प्रयोग गरेर अब धेरै थरीको सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ क्या है त। ल अब हामी लागौँ अर्को फ्रेजतर्फ है त। अर्को फ्रेज रहेको छ on behalf of. On behalf of. अब यसको अर्थ चाहिँ के भन्दाखेरि is used to represent someone else or act in their place. मतलब चाहिँ नेपालीमा के भन्दाखेरि कसैको सट्टामा होइन, कसैको सट्टाबाट प्रतिनिधि गर्न क्या, कसैको अनुपस्थितिमा होइन कार्य गर्नलाई, उसको सट्टामा केही कुरा भन्नलाई, गर्नलाई होइन, उसको तर्फबाट प्रतिनिधि गर्नलाई क्या, त्यस्तो ठाउँमा हामीले यो अन बिहाफ अफ भन्ने प्रयोग गर्छौँ है त। अब यसलाई चाहिँ हामीले सेन्टेन्समा प्रयोग गर्दाखेरि तपाईँले बुझ्नुहुन्छ होइन। र त्योभन्दा अगाडि चाहिँ यसको स्ट्रक्चर चाहिँ कस्तो भन्दाखेरि कसरी चाहिँ हामीले यो अन बिहाफ अफलाई प्रयोग गर्न सक्छौँ भन्दाखेरि सर्वप्रथम यसको हामीले सेन्टेन्स बनाउँछौँ एउटा होइन, सेन्टेन्स पछाडि प्लस गर्छौँ अन बिहाफ अफ राख्छौँ, प्लस अब्जेक्ट राख्छौँ होइन। अब त्यो अब्जेक्ट चाहिँ कसको तर्फबाट हो होइन, कसको सट्टा हो, त्यो व्यक्ति वा त्यो चिजको नाम चाहिँ हामीले अब्जेक्टको ठाउँमा राख्छौँ क्या है। अब यसलाई सेन्टेन्समा प्रयोग गरी हेरौँ अनि तपाईँहरूले क्लियर हुनुहुन्छ नि है त। अब यसको पहिलो सेन्टेन्स रहेको छ, I am here to give you suggestion. I am here to give you a suggestion on behalf of your parents. I am here to give you a suggestion on behalf of your parents. मतलब चाहिँ म यहाँ तिम्रो परिवारको तर्फबाट होइन, उनीहरूको सट्टामा क्या तिमीलाई सल्लाह दिन आएको हुँ। अब यस्तो हुन्छ नि, अब म उसको सट्टाबाट यो गर्न आएको, म उसको सट्टाबाट यो भन्न आएको, उसको तर्फबाट म यो बोल्न आएको भन्ने यस्तो हामीले दैनिकी जीवनमा कति प्राय ठाउँमा हामीले चाहिँ यस्तो बोलिरहेको हुन्छ नि होइन। त्यसलाई चाहिँ हामीले यो अन बिहाफ अफ राखेर प्रयोग गर्न सक्छौँ क्या है। I am here to give you a suggestion on behalf of your parents. मतलब चाहिँ म यहाँ तिम्रो परिवारको तर्फबाट होइन, उनीहरूको सट्टामा तिमीलाई सल्लाह दिन आएको हुँ क्या। अब तिम्रो परिवार छैन, तिम्रो परिवार धेरै टाढा छ होइन, म पनि तिम्रो परिवार जस्तै हुँ, फ्यामिली मेम्बर जस्तै हुँ, उहाँहरूले जे सल्लाह दिने हुन्छ मैले पनि त्यही सल्लाह दिने हो, उहाँकै तर्फबाट क्या, उहाँको जस्तै भन्ने अवस्थालाई बुझाउँछ है यो सेन्टेन्सले। त्यसै गरी अर्को सेन्टेन्स हेरौँ यहाँनिर, I am apologizing to you on behalf of my brother. I am apologizing to you on behalf of my brother. हामीले यसरी पनि प्रयोग गर्न सक्छौँ भने यो अन बिहाफ अफलाई चाहिँ हामीले अगाडि पनि राख्न सक्छौँ यहाँ, जस्तै कि on behalf of my brother I am apologizing to you होइन, on behalf of my brother I am apologizing to you, यसरी पनि प्रयोग गर्न सक्छौँ क्या है। जसको अर्थ हुन्छ मेरो भाइको तर्फबाट होइन, मेरो भाइको सट्टामा म तपाईँलाई माफी माग्दैछु भन्ने। अब कतिपय ठाउँमा हुन्छ नि, म उसको तर्फबाट माफी मागिदिन्छु, म उसको सट्टामा माफी मागिरहेको छु भनेर हामीले कतिपय ठाउँमा बोलिरहेको हुन्छ नि हो। यसलाई चाहिँ हामीले अन बिहाफ अफ राखेर प्रयोग गर्न सक्छौँ क्या है। त्यसै गरी अर्को सेन्टेन्स यहाँ हेरौँ त, I would like to say something on behalf of my family. I would like to say something on behalf my family. म मेरो परिवारको तर्फबाट केही भन्न चाहन्छु होइन, म मेरो परिवारको सट्टामा केही भन्न चाहन्छु, मेरो परिवारहरू छैनन्, उनीहरूले के भन्थे होइन, उहाँको अनुपस्थितिमा क्या होइन, उनीहरू छैनन्, उपस्थित छैनन्, म अनुपस्थितिमा म भन्न चाहन्छु होइन, परिवारको तर्फबाट भन्न खोजिएको क्या, यस्तो अवस्थामा हामी प्रयोग गर्न सक्छौँ है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, on behalf of the CEO I would like to convey his congratulation to the team. On behalf of the CEO, I would like to convey his congratulations to the team. मतलब चाहिँ म सिइओको तर्फबाट उहाँको बधाई होइन, सिइओको तर्फ, सिइओ छैन, सिइओले मलाई भनेको छ कि होइन टिमलाई चाहिँ बधाई दियो है भनेर भन्नुभएको थियो, उहाँको तर्फबाट होइन उहाँको बधाई म टिमलाई व्यक्त गर्न चाहन्छु भन्न खोजेको क्या। On behalf of the CEO, I would like to convey his congratulation to the team, यसरी प्रयोग गर्न सक्छौँ है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, On behalf of whom did you speak at the meeting? On behalf of whom did you speak at the meeting? मतलब चाहिँ तपाईँ बैठकमा कसको तर्फबाट बोल्नुभयो? अब जानुभयो तपाईँ त होइन, मतलब चाहिँ दुई तिनवटा कम्पनीहरू थिए, तपाईँ चाहिँ कसको तर्फबाट बोल्नुभयो त मिटिङमा भन्ने यस्तो प्रश्न गरियो क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, On behalf of the entire team, who wants to speak about the team? On behalf of the entire team, who wants to speak about the team? मतलब चाहिँ सम्पूर्ण टिमको तर्फबाट होइन, त्यो सम्पूर्ण टिमको तर्फबाटको बारेमा चाहिँ को कुरा गर्न चाहनुहुन्छ क्या, को बोल्न चाहनुहुन्छ भन्ने अवस्था क्या प्रश्न गरिएको है। यस्तो अवस्थामा कुनैको तर्फबाट, कुनैको प्रतिनिधि गरेर होइन, कुनैको अनुपस्थितिमा केही कुरा भन्नु, केही कुरा गर्नुलाई चाहिँ हामीले अन बिहाफ अफको यो फ्रेजको प्रयोग गर्न सक्छौँ है। र यो मैले थोरै सेन्टेन्सहरू दिएको छु, तपाईँहरूले धेरै बनाउनु न है। अब लागौँ हामी त्यसै गरी तेस्रो फ्रेजतर्फ है त। अब यो चाहिँ के भन्दाखेरि यो चाहिँ at the behest of, at the behest of। अब यसको अर्थ चाहिँ के भन्दाखेरि means acting on someone's request or command or under someone direction। मतलब चाहिँ कसैको रिक्वेस्ट, कमान्ड वा होइन कसैले केही भन्ने बमोजिम क्या, कसैले केही भन्यो होइन त्यस बमोजिम एक्ट गर्नु, कार्य गर्नु होइन, मान्नुलाई चाहिँ हामीले एट the best अफको प्रयोगबाट चाहिँ हामीले देखाउन सक्छौँ क्या है। अब यो चाहिँ सेन्टेन्समा हेरौँ होइन, त्योभन्दा अगाडि यसको स्ट्रक्चर चाहिँ के हुन्छ, कस्तो ठाउँमा प्रयोग गर्न सक्छौँ भन्दाखेरि यो चाहिँ हामीले दुई तरिकाबाट प्रयोग गर्न सक्छौँ है। जस्तै पहिलो छ sentence plus at the behest of राख्छौँ होइन। अब यो चाहिँ प्लस त्यसपछि त्यो व्यक्ति होइन, त्यो व्यक्ति कसले कमान्ड गर्यो होइन, जसले अहर्यायो होइन, त्यो व्यक्तिलाई हामी यो यहाँ राख्छौँ कि एट the best of पछाडि त्यो व्यक्ति यहाँ राख्छौँ। त्यसै गरी अर्को स्ट्रक्चर छ कि सेन्टेन्स प्लस एट राख्छौँ होइन, प्लस राख्छौँ अनि त्यो व्यक्ति जो अराउने व्यक्ति छ नि त्यसलाई यहाँ राख्छौँ, प्लस बिहेस्ट राख्छौँ क्या। अब यो चाहिँ तपाईँहरूलाई सेन्टेन्स देखाउँछु अनि त्यहाँबाटै प्रश्न हुनुहुन्छ नि है त। अब यहाँ पहिलो सेन्टेन्स हेरौँ त यहाँनिर, I am doing this work at the behest of Hari. I am doing this work at the behest of Hari. मतलब चाहिँ मैले यो काम हरिले भनेर क्या होइन, मैले यो काम हरिले भनेर गरिरहेको छु। मतलब चाहिँ कसले कमान्ड गर्यो, कसले भन्दाखेरि हरिले मलाई यो काम गर्नु भनेर अर्यायो, मैले चाहिँ उसैले भनेर होइन, उसैले भने बमोजिम होइन, उसैको अनुसार, उसले रिक्वेस्ट गरेको अनुसार, उसले अराए अनुसार मैले यो काम गरिरहेको छु भन्ने अवस्था क्या है। At the behest of Hari भनेको चाहिँ हरिले भनेर मैले यो काम गरिरहेको छु भन्ने अवस्था। अब यो भयो एउटा स्ट्रक्चरबाट। अर्को यसरी पनि प्रयोग गर्न सक्छौँ क्या हामीले, जस्तै I am doing this work at Hari's behest, I am doing this work at Hari's behest, यसरी पनि हामीले राख्न सक्छौँ क्या। एट अब हरि, हरि मात्र नराखौँ है, यहाँ हामीले एपोस्ट्रोफी एस पनि राख्न जरुरी छ है। उसले भन्नु बमोजिम चाहिँ मैले यो काम गरिरहेको छु भन्ने अवस्थालाई बुझाउँछ क्या है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, I invited him at the behest of my family. I invited him at the behest of my family. मतलब चाहिँ मैले उसलाई मेरो परिवारले भनेर निमन्त्रणा गरेँ क्या, मैले त बोलाउन खोजेकै थिइनँ, मेरो परिवारले भनेर मैले गरेको, निमन्त्रणा गरेँ उसलाई भन्ने अवस्था क्या है। यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ, I invited him at my family's behest. I invited him at my family's behest, यसरी पनि प्रयोग गर्न सक्छौँ है। त्यसै गरी अर्को सेन्टेन्स हेरौँ त यहाँनिर, He went there at my behest. He went there at my behest. मतलब चाहिँ ऊ त्यहाँ मैले भनेर गयो क्या होइन, मैले भनेर पठाएको, मैले जा भनेको हो, त्यही भएर ऊ गयो, ऊ त्यहाँ मैले भनेर गएको हो होइन, यस्तो अवस्था क्या, ऊ त्यहाँ मैले भनेर गएको थियो, यस्तो अवस्थामा क्या हामीले प्रयोग गर्न सक्छौँ है यो एट the behest of. मतलब चाहिँ उसले भनेर, यसले भनेर, मैले भनेर, उसले भनेर, हरिले भनेर, श्यामले भनेर, यस्तो अवस्थामा क्या है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, At whose behest did you go there? At whose behest did you go there? मतलब चाहिँ कसले भनेर होइन, कसले भनेर त त्यहाँ गइस्, कसले भनेर तैँले यो काम गरिस्, कसले भनेर यो किनिस्, यस्तो अवस्था क्या हामीले क्वेसन गर्नको लागि चाहिँ होइन। जुन चाहिँ अब सब्जेक्ट चाहिँ अननोन छ भने हामीले त्यहाँ हुज राखेर क्या, एट हुज बिहेस्ट भनेर क्या, at whose behest did you go there, कसले भनेर त त्यहाँ गइस् होइन। अब यो थोरै छ, अब यसको एट हुज बिहेस्ट राखेर तपाईँले धेरै बनाउन सक्नुहुन्छ क्या सेन्टेन्सहरू है। अब मैले धेरै बनाएर साध्य पनि लाग्दैन, तपाईँहरूलाई भिडियो पनि खासै हेर्नुहुन्न, आफैले बनाउनु न, प्र्याक्टिस गर्नु न है। अब त्यसै गरी अर्को सेन्टेन्स छ यहाँनिर, Why did you do this at the behest of Hari? Why did you do this at the behest of Hari? मतलब चाहिँ तपाईँले यो हरिले भनेर किन गर्नुभयो क्या, किन गरेको तिमीले यो हरिले भनेर किन गरे, हरिले भन्यो भन्दैमा गर्ने होइन, यस्तो अवस्था क्या। यस्तोमा चाहिँ किन गरेको हरिले भनेर चाहिँ यस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्छौँ क्या है। यो मैले थोरै बनाएको छु, अलि बनाउनु धेरै है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, They were punished at my behest. They were punished at my behest मतलब चाहिँ उनीहरूलाई मैले भनेर सजाय गराएँ क्या होइन, सजाय हुने नै थिएन तिनीहरूलाई, मैले जबरजस्ती प्रमाणहरू जुटाएर ल यो यो हो भनेर मैले तिनीहरूलाई सजाय गराउनै लगाएँ होइन, सजाय दिलाएँ तिनीहरूलाई, जसरी पनि सजाय गराएँ भन्ने अवस्था क्या। They were punished at my behest यस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्छौँ क्या है। यसरी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ होइन। अब यो चाहिँ एकदमै दैनिक बोलीचालीमा हाम्रो एकदमै प्रयोग हुने खालको छ क्या है। अब मैले तपाईँहरूलाई यो स्ट्रक्चर र यो फ्रेज दिएँ भने तपाईँले बनाउन सक्नुहुन्छ नि त। अब एउटा मात्र मैले एउटा सेन्टेन्स मात्र झिकेर राखिदिएँ भने त यो भनेको यो रहेछ भनेर बुझ्नुहुन्छ होइन, त्यसमा तपाईँहरू त एकरो माइन्ड हुन्छ। योभन्दा मैले यसरी चाहिँ यो स्ट्रक्चर प्रयोग गरेर यो फ्रेजलाई यसरी प्रयोग गर्न सकिन्छ भनेर बताउनु भने त तपाईँले हजारवटा सेन्टेन्स बनाउन सक्नुहुन्छ नि होइन र। हो, त्यही भएर जुन चाहिँ दैनिकी बोलीचाली गरिने सेन्टेन्सहरू दिइन्छ नि, त्यो सेन्टेन्सहरू हेर्न छोडिदिनु है। यस्तो यस्तो यो मैले पढाएको सेन्टेन्सहरू छन्, मैले पढाएको फ्रेजहरू होइन, मैले यो पढाएको तरिकाहरू चाहिँ जति सक्दो सेयर गर्नु क्या, ताकि सबैले बोल्न सकुन् न, तपाईँहरूको आसपासमा भएको साथीहरूले पनि बोल्न सकौँ, तर दुईजनै बोलेर मजा लिन सकौँ न है त। यस्तो अवस्थामा तपाईँहरूले यसरी अवस्था क्रिएट गरेर चाहिँ बनाउन बोल्न सक्नुहुन्छ भने यो त्यही भएर सेयर गर्नु क्या, जति सक्दो भिडियो सेयर गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु। तपाईँहरू को को इङ्ग्लिस सिक्दै हुनुहुन्छ सबैलाई सेयर गर्नु है। अनि तपाईँहरूलाई दुईजनालाई बात गर्नलाई, कुरा गर्नलाई पनि सजिलो होस् न, अनि बल्ल तपाईँहरूकोमा आउँछ नि त फ्लुएन्सी, त्यो टाइपको हो। यसरी कुरा गर्नुपर्छ है, यसरी सिक्नुहोस् तपाईँहरूले है त। त्यसै गरी अब हामी लागौँ अर्को एकदमै हाम्रो बोलीचालीमा चाहिँ धेरैभन्दा धेरै प्रयोग हुने होइन, यो भनाइ हुन्छ नि, यो फ्रेजलाई चाहिँ हामीले लागौँ है त। अब यो फ्रेज रहेको छ cut to the chase. Cut to the chase. अब यसको अर्थ चाहिँ के भन्दाखेरि it means getting to the main point or important part of something without wasting time. अब मतलब यसले भन्न खोजेको के भन्दाखेरि होइन, कुनै कुराको मुख्य कुरामा आउनु क्या। जस्तै हामीले भन्छ नि कुरा गर्दै जाँदाखेरि सिधा कुरा गर्न, के घुमाइ घुमाइ कुरा गरेको, सिधा कुरामा मुख्य कुरा के हो त्यसमा आइज भनेको क्या होइन। विभिन्न अब त्यो घुमाइ घुमाइ कुरा गरेर टाइमको वेस्ट गर्नुभन्दा सिधा कुरा मुद्दा के हो त, हो त्यो कट टु the chase भनेको मुद्दा के हो त्यो चाहिँ कुरा भन्न खोजेको क्या। अब यसलाई चाहिँ हामीले कसरी प्रयोग गर्न सक्छौँ भन्दाखेरि स्ट्रक्चर चाहिँ हामीले सेन्टेन्स राख्छौँ होइन, प्लस लास्टमा हामीले कट टु the chase राख्छौँ होइन। त्यस पछाडि हामीले अदर वर्डहरू पनि राख्न सक्छौँ, नत्र भने direct cut to the chase पनि राखेर प्रयोग गर्न सक्छौँ क्या है। अब यसको ठ्याक्कै तपाईँको यही नै हो स्ट्रक्चर चाहिँ, यही एउटा केवल यही मात्र स्ट्रक्चर हो भनेर फेरि नभुलिनु होला, एक कुरो माइन्डमा चाहिँ नराख्नु होला मैले भन्न खोजेको है। अब यसलाई सेन्टेन्समा प्रयोग गरौँ अनि त्यसपछि तपाईँहरूले बुझिहाल्नुहुन्छ नि है त। अब यसको पहिलो सेन्टेन्स रहेको छ We don't have much time, so let's cut to the chase. We don't have much time, so let's cut to the chase. मतलब चाहिँ हामीसँग धेरै समय छैन, सिधै मुख्य कुरा गरौँ होइन, मुख्य कुरा के हो त्यो चाहिँ गरौँ, धेरै समय छैन भन्ने अवस्था क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ Stop beating around the bush and cut to the chase. Stop beating around the bush and cut to the chase. अब यहाँ चाहिँ घुमाइफिराइ कुरा नगर, सिधै मुख्य कुरा के हो, मुद्दा कुरा के हो त्यो भन्न खोजेको है। अब यहाँ छ यो बिटिङ एराउन्ड द बुस भनेको यो पनि एउटा इडियम हो होइन। यसको अर्थ चाहिँ घुमाइफिराइ कुरा गर्नु क्या है। Stop beating around the bush and cut to the chase. घुमाइफिराइ कुरा नगर, सिधै मुद्दा कुरा के हो, मुख्य कुरा के हो त्यस कुरा गर भन्न खोजेको है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ I don't have time for a long explanation. I don't have time for a long explanation. Please cut to the chase and tell me what happened. मतलब चाहिँ मसँग पुरै व्याख्या गर्नलाई लामो समय छैन है, म त्यत्रो व्याख्या गर्नको लागि मसँग समय छैन, कृपया सिधै मुद्दा के हो होइन त्यो के भन, के भन्न खोजिएको, के भयो त्यो भन भन्न खोजिएको क्या। What happened, के भनेको, के भयो, यस्तो अवस्थामा क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, Instead of wasting time, let's cut to the chase and make a decision. Instead of wasting time, let's cut to the chase and make a decision. मतलब चाहिँ समय बर्बाद गर्नुको साटो होइन, समय बर्बाद गर्नुको सट्टा मुद्दा के हो त्यसमा आएर निर्णय गरौँ न, निर्णय गरौँ, त्यो कुरा चाहिँ मुद्दा के हो त्यो बिचमा छलफल गरौँ है, समय चाहिँ बर्बाद नगरौँ, यो घुमाइ फिराइ कुरा गरेर काम छैन भन्न खोजेको क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, Can you cut to the chase and tell me what you need? Can you cut to the chase and tell me what you need? मतलब चाहिँ मुख्य कुरा तपाईँलाई के चाहिएको त्यो भन्नुहोस् त होइन। अब उसले भनेको छ अर्कै अर्कै कुरा घुमाएर भनिराखेको अवस्था क्या, अब घुमाएर कुरा गरेको गरेछ, के चाहिएको छ त्यो चाहिँ भनेन होइन। अनि त्यसमा चाहिँ हामीले यसरी भन्न सक्छौँ, Can you cut to the chase and tell me what you need? मतलब चाहिँ तपाईँलाई के चाहिएको त्यो कुरा चाहिँ भन्नुहोस् है, अरू अरू कुरा नगर्नुहोस्, मसँग टाइम छैन, कट टु the chase, मुख्य कुरा गर्नुहोस् भन्न खोजिएको क्या। अब यो फ्रेज बुझ्नुभयो होला है। अब यसको अर्थ चाहिँ कट टु the chase यो भयो मुख्य कुरा गर्नु। त्यसै गरी बिटिङ एराउन्ड the Bush भनेको चाहिँ घुमाइ घुमाइ कुरा गर्नुलाई बिटिङ एराउन्ड the Bush भनिन्छ क्या है। अब यो बिटिङ एराउन्ड the बुसको पनि मैले तपाईँलाई दिइसकेको छु होइन, पहिला नै लेसन यसको दिइसकेको छु, त्यो हेर्न सक्नुहुन्छ है, माथि आई बटनमा पनि होला दिएको होला है त। मलाई लाग्छ तपाईँहरूले बुझिरहनु भएको छ होइन। अब कुनै डाउट छ, अब कुनै कन्फ्युजन छ भन्दाखेरि चाहिँ मलाई कमेन्ट गर्नु होला है। त्यही पनि मैले तपाईँहरूलाई सकभर बुझ्ने प्रयासका साथ पढाएको छु होइन। अब यो चाहिँ धेरै दैनिक जीवनमा हाम्रो धेरै प्रयोग हुने ठाउँमा प्रयोग भइरहन्छ, त्यसैले मैले यस्तो यस्तो कुराहरू म तपाईँहरूलाई सिकाउँछु क्या, जुन चाहिँ हाम्रो सिधै लिङ्क गर्न सकेन होइन, रिलेट गर्न सकौँ न त्यो कुराहरूसँग, ए यसरी भन्न सकिन्छ, यसरी बोलिन्छ भनेर हामीले चाहिँ प्रयोग गर्न सक्छौँ क्या है त। अब अर्को लास्ट अब एउटा फ्रेज लागौँ होइन, त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई हम्बल रिक्वेस्ट गर्छु है, तपाईँहरूले please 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 channel subscribe गर्नु होला है, जति सक्दो सेयर गर्नु, जति पनि तपाईँहरू जस्तै सिक्ने चाहने व्यक्तिहरू हुनुहुन्छ नि, स्टुडेन्टहरू हुनुहुन्छ होइन, अब कोही गृहस्थी जीवन बिताएको हुनुहुन्छ, कोही जब गर्दै हुनुहुन्छ होला, जति पनि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने म हृदयदेखि तपाईँहरूलाई सिकाउँदैछु र तपाईँहरूले पनि हृदयदेखि सिक्नु होला है। र च्यानललाई चाहिँ सब्सक्राइब गरेर सक्दो सेयर गरेर लाइक सेयर कमेन्ट गर्नु होला है त। ल अब हामी लागौँ लास्ट अन्तिम फ्रेजतर्फ है त। अब यो अन्तिम फ्रेजको नाम छ भाइस भर्सा। अब यो कतिले सुनि पनि सक्नुभएको होला होइन, थाहा पनि छ होला, र जसले सुन्नु भएको छैन, थाहा छैन, त्यो अब यहाँ बुझ्नुहुन्छ है त। अब यो चाहिँ के भन्दाखेरि the reverse situation क्या है, is used to show that the relationship or situation described applies equally in reverse. मतलब चाहिँ विपरीत परिप्रेक्ष्य भनौँ न होइन, कस्तो भन्दा अब यो प्रयोग गर्दा चाहिँ त्यो सम्बन्ध परिस्थितिको उल्टो रूपमा पनि लागु हुनु क्या। जस्तै कि तपाईँले मलाई कुट्नुभयो, मैले तपाईँलाई कुटेँ, तपाईँले मलाई दिनुभयो, मैले तपाईँलाई दिएँ होइन, तपाईँले मलाई माया गर्नुहुन्छ भने मैले पनि तपाईँलाई माया गर्छु, तपाईँले मलाई घृणा गर्नुहुन्छ भने मैले पनि तपाईँलाई घृणा गर्छु क्या। ठ्याक्क इक्वली रिभर्स क्या, रिभर्स सिचुएसन है। अब यो चाहिँ तपाईँहरूलाई सेन्टेन्समा प्रयोग गरेपछि बुझ्नुहुन्छ है त। अब यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि यसको स्ट्रक्चर चाहिँ हामीले सेन्टेन्स लेख्छौँ होइन, अनि प्लस गर्छौँ, अनि एन्ड राख्छौँ, भाइस भर्सा राख्छौँ क्या है। यो चाहिँ अब यसको चाहिँ एउटै रुल छ है, लास्टमा राख्छौँ यो चाहिँ हामीले, यो चाहिँ सेन्टेन्स पहिला राख्छौँ अनि लास्टमा चाहिँ एन्ड राखेर भाइस भर्सा राख्छौँ क्या। यो चाहिँ यसको चाहिँ यही एउटा रुल छ है त। अब यसको सेन्टेन्सहरू हेरौँ है त। I don't like him and vice versa, I don't like him and vice versa, यति राखिदिन्छौँ क्या हामीले। एउटा सेन्टेन्स राख्छौँ अनि लास्टमा एन्ड भाइस भर्सा राख्छौँ। अब यसको अर्थ के हो त भन्दाखेरि म उसलाई मन पराउँदिनँ र उसले पनि मलाई मन पराउँदैन, सिधा अर्थ क्या है। I don't like him and vice versa, यति भनिदिएपछि पुग्यो। अब यसलाई हामीले लामो सेन्टेन्स गरी बनाउनु हो भने यस्तो तरिकाले भन्छ नि त होइन। जस्तै यहाँ छ I don't like him and he doesn't like me either, I don't like him and he doesn't like me either. अब होइन यसरी पनि बनाउन सकिन्छ नि। अब यो त लामो सेन्टेन्स भयो नि त होइन। अब यसको सट्टा हामीले direct I don't like him and vice versa भनिदिए भयो क्या है। यति भनिदियो भने यसको अर्थ यो पुरै सेन्टेन्सको अर्थ जत्तिकै भयो क्या है, यत्रो लामो तरिकाले लेख्नु पर्दैन क्या। अब त्यसै गरी अर्को सेन्टेन्स हेरौँ त यहाँनिर, I never listen to her and vice versa, I never listen to her and vice versa. मतलब चाहिँ म उनले भने कहिले सुन्दिनँ र उनले पनि मैले भने कहिले सुन्दिनन्, यस्तो अर्थ क्या होइन। अब यहाँ त तपाईँले बुझ्नु होला, म उनले भने कहिले सुन्दिनँ मात्र भयो एन्ड भाइस भर्सा भनेकै त्यही नै हो क्या, उनले पनि मैले भने सुन्दिनन् भन्नुको पुरै अर्थ यसले जनाउँछ क्या है। I never listen to her, म उनले भने कहिले सुन्दिनँ एन्ड भाइस भर्सा, र उनले पनि होइन, उनले पनि मैले भने सुन्दिनन् भन्ने अर्थ क्या यस्तो अवस्थामा है त।
त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, you should take care of your family and vice versa. You should take care of your family and vice versa मतलब चाहिँ तिमीले तिम्रो परिवारको देखभाल गर्नुपर्छ, हेरचाह गर्नुपर्छ र तिम्रो परिवारले पनि तिमीलाई पनि, तिम्रो परिवारले तिमीलाई पनि हेरचाह गर्नुपर्छ, देखभाल गर्नुपर्छ भन्ने अर्थ क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, whenever I am in trouble Hari helps me and vice versa. Whenever I am in trouble Hari helps me and vice versa. यसको अर्थ के भन्दाखेरि जब म समस्यामा पर्छु हरिले मलाई सहयोग गर्छ र म पनि हरिलाई सहयोग गर्छु। सेम त्यही कन्डिसन होइन, यस्तो अवस्था के। अब यसलाई हामीले लेख्नु पर्दाखेरि यसरी लेख्छौँ नि, whenever I am in trouble Hari helps me and I help him in return. यो पनि मिल्यो सेन्टेन्स होइन, यो पनि गलत छैन, मिल्यो। तर लामो किन लेख्न जरुरी छ र? सिधै अब सर्टकट हाम्रो हुन्छ नि, फ्रेजहरूले नै बताउँछ कि यो भनेको यही हो भन्ने कुरा क्या। Whenever I am in trouble Hari helps me and I help him in return भन्नु जरुरी छैन नि त। सिधै हामीले एन्ड भाइस भर्सा भनिदियो भने जे छ त्यो इक्वली क्या, त्यो रिभर्स सिचुएसन क्या, यस्तो ठाउँमा हामीले प्रयोग गर्न सक्छौँ है यो भाइस भर्सालाई है त। अब आजको लागि यति नै है। भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नु होला है त, र सबभन्दा ठुलो कुरा च्यानल सब्सक्राइब गर्नु होला।